हामी अब बुटोलबाट पिएचडी बाबाको गाउँ रूपाकोटका लागि प्रस्थान गर्दैछौँ। Hello uncle, good morning.
Good morning.
हामी रूपाकोट जाने, रूपाकोटसम्म तपाईँ आफै चलाउनुहुन्छ, ड्राइभ गर्नुहुन्छ?
अब जानु परिहाल्यो, अब के गर्नु, अब आफै लिएर जानु पर्यो नि।
ल, कस्तो छ पिएचडी बाबा खबर?
हजुर, राम्रो छ, राम्रो।
रमाइलो छ? कहाँ जाने अब हामी?
अब बुटवलबाट रूपकोट।
केही रकमहरू पनि जम्मा गरेका छौँ। त्यो रकम उहाँको आश्रम बनाउने सन्दर्भमा पनि हो। त्यो घोषणा अलिकति पछि उहाँले आफै गर्नुहुनेछ। अहिलेलाई भने यो कहाँबाट आयो, कसरी यो रकम जम्मा भयो भन्ने सन्दर्भमा पनि उहाँले पछि आफ्नो भनाइ राख्नुहुनेछ। अहिलेलाई भने त्यो रकम हस्तान्तरण गरिदिनुका लागि म लोकबहादुर अङ्कललाई हार्दिक अनुरोध गर्दछु र यस विषयमा थप कुरा उहाँले एकैछिन पछाडि गर्नुहुने पनि छ। त्यहाँ कति छ, यो के हो र यस पछाडि अरू के के छन् भन्ने कुरा।
भोलि उहाँलाई बाहिर निक्लने अवस्था रह्यो भने हामीले ल्याएको औषधि यदि उहाँले चाहिँ साँझ बिहान लिनु भएन भने उहाँ फेरि पुरानै अवस्थामा जान बेर लाग्दैन। जस्तै सुगर र प्रेसर लगाइसकेको मान्छेलाई औषधि खाइएन भने त्यो रोगले सताउँछ, कतिखेर के गर्छ भन्न सकिँदैन। भगवान्ले हामीलाई तिनवटा कुरा नपारोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। यो तिनवटा कुरा सकभर हाम्रो जीवनमा नपरोस्। पऱ्यो भने त हस्पिटल नगएर पनि सुख छैन, पुलिस केस पऱ्यो भने अदालतमा गएर पनि हुँदैन, पहिला त पुलिसकैमा जानु पर्यो। र त्यसमा जहाँ पर्छ त्यतिखेर त्यहाँ जानै पर्छ। त्यस भएको हुनाले म यहाँहरूलाई के अनुरोध गर्छु भने एउटा गुल्मी जिल्लाको जिल्लावासीको हैसियतले एकदम असहाय, जसले औषधि उपचार गर्न सक्नुहुन्न त्यस्ता व्यक्तिहरूको लागि मेरो नम्बर सबैसँग सर्वविदितै छ। यदि यहाँहरूलाई थाहा छैन भने वडा अध्यक्षजीसँग लिनुहोला। तपाईँहरूको फोन रातिको 12 बजे पनि मकोमा उठ्छ। अब रोमाकान्त आश्रम एउटा बनाउनु पर्छ। रोमाकान्त आश्रम बनाउनको लागि अब तपाईँ हामी सबै जुट्यौँ भने पक्कै पनि यो काम गर्न सकिन्छ। औषधि उपचारमा खर्च भएको कुराहरूलाई यहाँ अहिले लिएर आएर भन्नै पर्दा 5 लाख एभब खर्च भइसकेको छ रोमाकान्तजीको लागि मैले गरेको। र त्यो मैले पैसा खर्च गरेँ भनेर यहाँहरूसँग माग्न आएको होइन। अब रोमाकान्त आश्रम बनाउनको लागि मैले 1,01,000 पैसा दिन्छु भनेर मैले पहिले युट्युबमा बोलिसकेको छु। त्यो मेरो तर्फबाट 1,01,000 पैसा मैले त्यो भवन बनाउनको लागि दिनेछु र सबैजनाले एक थुकी सुकी सय थुकी नदीको सिद्धान्तलाई प्रेरित हुन्छ।
झोला पनि छ, फाइल पनि देखिन्छ। अङ्कल, अङ्कल र लोकबहादुर अङ्कलले केवल औषधि मात्र होइन, उहाँलाई गाउँ गएपछि खानु त पर्ला, चामलको बोरो किन्नु त पर्ला, औषधि मूलो किन्नु त पर्ला भनेर हामीले केही रकमहरू पनि जम्मा गरेका छौँ। त्यो रकम उहाँको आश्रम बनाउने सन्दर्भमा पनि हो। त्यो घोषणा अलिकति पछि उहाँले आफै गर्नुहुनेछ। अहिलेलाई भने यो कहाँबाट आयो, कसरी यो रकम जम्मा भयो भन्ने सन्दर्भमा पनि उहाँले पछि आफ्नो भनाइ राख्नुहुनेछ। अहिलेलाई भने त्यो रकम हस्तान्तरण गरिदिनुका लागि म लोकबहादुर अङ्कललाई हार्दिक अनुरोध गर्दछु र यस विषयमा थप कुरा उहाँले एकैछिन पछाडि गर्नुहुने पनि छ। त्यहाँ कति छ, यो के हो र यस पछाडि अरू के के छन् भन्ने कुरा समेत राखेर आफ्नो सम्बोधन गरिदिनु हुनका लागि म आदरणीय समाजसेवी लोकबहादुर टण्डनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक भुवन भूषाल भाइ, आज यस कार्यक्रमका सभापतिज्यू, वडा अध्यक्ष लक्ष्मी प्रसाद भण्डारीज्यू, वडा सदस्यज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु, स्वीकार दिनुहोस्। वास्तवमा मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो भन्ने उद्देश्यलाई प्रेरित गरेर हामी यदि मानव हौँ भने मानवको व्यवहार गर्नुपर्छ भन्ने उद्देश्यलाई मैले जहिले पनि शिर उप राख्ने गर्छु। म बुवाभन्दा 56 वर्ष कान्छो छोरा हो, बुढेसकालमा जन्मेको, 5 बहिनी मुनि जन्मेको छोरा। बुढेसकालमा जन्मेको छोराले के गर्छ भनेर भन्दै गर्दा म त 56 वर्ष कान्छो, मेरो भाइ चाहिँ 72 वर्ष कान्छो। मेरो बुवा र भाइ कान्छोको उमेर 72 वर्षको डिफ्रेन्ट थियो र बुवाले जब 72 वर्षमा भाइ जन्माउनु भयो र गाउँको मान्छेहरूले बिलिभ पनि गर्नु भएन यो बुढाको छोरो होइन भनेर, तर पनि हामीले हाम्रो भाइ नै भनेर स्वीकार गऱ्यौँ।
र बुवा 93 वर्षको उमेरमा बित्नुभयो। बुवा बित्दा भाइ चाहिँ 21 वर्षको थियो र हामीले बुवालाई त्यति सेवा गऱ्यौँ कि सायद मलाई लाग्छ हामीले भैँसीको गोबर जसरी सोर्छौँ त्यसरी हामीले बुवाको दिशा सोरेका थियौँ। यही नै सबभन्दा ठुलो धर्म हो, जसले बाबुआमाको सेवा गर्छ। त्यस्तो सेवा गर्ने मान्छेहरूलाई भगवानको मन्दिरमा गएर अगरबत्ती बाल्नु पर्दैन। बाबुआमाको सेवा गर्यो भने त्योभन्दा ठुलो धर्म अर्को केही हुँदैन भन्ने मेरो मनभित्र लागेर मैले यस्ता किसिमका कामहरूलाई अलिकता प्रेरित गर्ने गरेको छु। र मेरो घर गुल्मीको यही जिल्ला, तर अहिले छत्रकोट गाउँपालिका यही तपाईँहरूको पारिपट्टि आएछ। अघि भुवन भाइले भनेपछि म पनि चकित परेँ, अब यहाँसम्म नै छुँदो रहेछ। हामी त छिमेकी, मर्दाको मलामी, जिउँदाको जनता, पारी छत्रकोट, वारी चाहिँ रूपाकोट, चन्द्रकोट, कोटैकोटको ठाउँ हाम्रो चाहिँ गुल्मी जिल्ला। र मैले कुनै पनि कुराहरू यहाँहरूलाई चाहिँ गरेँ, हामीले चाहिँ काम गरेर कामको फल खान खोजेको चाहिँ होइन। र यति यस्तो किसिमको चाहिँ भव्य कार्यक्रम तपाईँहरूले गर्नुहुन्छ भन्ने पनि मैले सोचेको थिइनँ। यो तपाईँहरूले जुन गर्नुभएको छ यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। विशेष गरेर वडा अध्यक्षज्यू लक्ष्मी भण्डारीज्यूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। मैले त रोमाकान्त भण्डारीजीलाई हजुरहरूको जिम्मा लगाउन चाहिँ लिएर आएको हो यहाँ। उहाँ अरू कसैसँग पनि अलिकता अटेडी गर्न खोज्नुहुन्थ्यो र म आफै नै उहाँलाई चाहिँ लिएर आएँ। र उहाँले चाहिँ जहिले पनि उहाँलाई हेलिकप्टर चढ्ने इच्छा भएको कारणले उहाँका इच्छालाई परिपूर्ति मात्रै गरिदिएको हो। उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा नभइकन हाम्रो मिलन फेरि हुँदैन। म पनि यहीँ जन्मेको थिएँ, त्यही यसभन्दा अगाडि मैले लक्ष्मी सरलाई पनि चिनेको थिइनँ। मैले रोमाकान्तजीलाई बरु आजभन्दा 30-31 वर्ष अगाडि मेरो दिदीको घर चितिपानी, प्रेमबहादुर खत्री मेरो भिनाजु हुनुहुन्थ्यो र उहाँ दिदीलाई लिन जाँदा सोतामा यहाँको पुल तरेर म आइसकेपछि पुल पनि एकदम झुत्रो पुल थियो, लट्ठीमा समातेर चाहिँ तर्न पर्ने त्यस्तो खालको पुल डराई डराई तरेर वारी आउँदाखेरि एक दिन उहाँले यति राम्रो भाषण गरेको सुने, 10 मिनट मैले उहाँले बोलेको सुनिसकेपछि त्यो मलाई 30-31 वर्ष पछाडि पशुपति आर्यघाटमा हाम्रो गौतमजी, हरि गौतमजीको मृत्यु भएको थियो। उहाँको चाहिँ सद्गत कार्यक्रममा म पशुपति गएको थिएँ। त्यहाँ मैले चाहिँ कुरा निकालेँ, एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँ अहिले कहाँ हुनुहुन्छ होला भनेर सोधेको। उहाँ त अहिले हातमा कितली बोक्नुहुन्छ, लट्ठी लिएर हिँड्नुहुन्छ, हातभरि चुरो लाउनुहुन्छ भनेर उहाँ भन्नुभयो। उहाँलाई एकचोटि ग्रिन सिटीमा ल्याउनु पाएँ, मैले सन्चो गराउँथेँ होला भनेर यति मात्रै मैले के भनेको थिएँ, उही कुखुरो हराएको स्याल कराएको जस्तो मैले त्यो सम्झिनु। भुवनले 5 दिन पछाडि युट्युबमा राख्नु अनि राति 4 बजी उठेर मैले यसो युट्युब हेरेको, रोमाकान्त भण्डारीलाई देख्छु त। मैले जो मान्छेलाई खोजिरहेको थिएँ उहाँलाई त्यो युट्युबमा देखेपछि एकचोटि हेरेर मेरो मनले मानेन, म दुईचोटि हेरेँ र मेरो मन एकदम चाहिँ कता कता खिन्न लाग्यो र मैले कमेन्ट लेखेँ। त्यो कमेन्ट मैले अहिलेसम्म लेखेको कमेन्टमा सबभन्दा हाइएस्ट कमेन्ट आएको त्यो भिडियो थियो। त्यस पछाडि भुवनलाई चाहिँ त्यहाँ पुर्याउनलाई करिब 5-6 महिना धेरै मेहनत भुवन भाइहरूले चाहिँ गरे। आफ्नै गाउँपालिकाको उनको बाउर चाहिँ हामी सँगैको साथी जस्तो भएको कारणले उनीहरूले पनि उनलाई पनि मैले चाहिँ चिनेको त्यति धेरै भएको थिएन, 2-3 वर्ष मात्रै भएको थियो। तर पनि उनले जुन किसिमले एउटा काम गरे त्यो राम्रो काम देखिएको छ। मानिसलाई व्यवहार गरेर चिन्ने हो, सुनला कसी लगाएर चिन्ने हो, त्यति मात्रै फरक छ, अरू केही पनि छैन। र त्यस भएको हुनाले रोमाकान्त दाई उहाँले चाहिँ मलाई जहिले पनि मैले दाई भन्ने, उहाँले मलाई मामा भन्ने। मामा किन भन्नुभयो तपाईँले मलाई भनेर चाहिँ मैले भन्दा, पिटे पनि आमै जाति, पोले पनि घामे जाति र आमा पछाडिको मामा नै हुन्छ, तपाईँ सायद मेरो चाहिँ मामा नै हो कि जस्तो लागेर मैले तपाईँलाई मामा भनेको भन्नुभयो मलाई हस्पिटलमा। त्यस पछाडि सबैले चाहिँ मलाई चाहिँ रोमाकान्तको मामा, तपाईँको मामा आउनुभयो भनेपछि सबैजनाले चाहिँ मलाई चाहिँ मामा मामा भन्ने पनि गर्नुभएको थियो। र रोमाकान्त दाईलाई मैले दाई नै भनिरहेको छु, मैले उहाँलाई भान्जाको सम्बोधन गरेको छैन। र उहाँलाई हामीले चाहिँ के गर्न खोजेको भने उहाँलाई सन्चो त बनाइयो, यहाँसम्म जुन अवस्थामा ल्याइयो, अहिले मञ्चमा बसेर दौरा सुरुवाल लाएर टोपी लाएर बस्नु भएको छ। यो अवस्थाबाट भोलि उहाँलाई बाहिर निक्लने अवस्था रह्यो भने हामीले ल्याएको औषधि यदि उहाँले चाहिँ साँझ बिहान लिनु भएन भने उहाँ फेरि पुरानै अवस्थामा जान बेर लाग्दैन। जस्तै सुगर र प्रेसर लगाइसकेको मान्छेलाई औषधि खाइएन भने त्यो रोगले सताउँछ, कतिखेर के गर्छ भन्न सकिँदैन। त्यस भएको हुनाले उहाँले त्यो औषधि अनिवार्य रूपमा छोड्नु हुँदैन। त्यसको लागि मैले यहाँहरूलाई चाहिँ जिम्मा लगाउनको लागि 3 महिनाको औषधि ल्याइदिएर आएको छु र यो औषधि सेवन गरिसकेपछि 3 महिना पछाडि लक्ष्मी सरलाई मेरो अनुरोध छ, उहाँलाई एकचोटि ग्रिन सिटीमा फलोअपको लागि ल्याइदिनु होला र डाक्टरको सल्लाह पनि त्यही छ। र सम्पूर्ण महानुभावहरू, रमाकान्त भण्डारी मात्रै होइन मैले गरेको, मैले धेरै कुराहरू गरेको थिएँ। सबै कुराहरू गरेँ भनेर भन्दै गर्दा अघि एकजना हाम्रो साथीले भन्नुभयो, राजनीतिज्ञ भएर भोलि चाहिँ यो देशमा आएदेखि हामी चाहिँ झोला बोकेर हिँड्छु भनेर भन्नुभयो। मलाई त्योभन्दा राम्रो यति नै गर्न पाए पनि हुन्थ्यो। त्यतातिरबाट चाहिँ त्यो बाटो हिँड्नभन्दा मलाई यही बाटो नै मलाई मन परेको छ। यसरी गर्दा मैले आफ्नो तरिकाले चाहिँ काम गर्न सक्छु। त्यतातिरबाट गएर गऱ्यो भने कसले कसलाई कसको खुट्टा काटिदिन्छ, कहिले कसको खुट्टा काटिदिन्छ, त्यताबाट फेल भइन्छ कि भन्ने मलाई चाहिँ डर त छ। तर पनि त्यस विषयमा पनि पछि विचार गरौँला, केही छैन। सेवा गर्न हो, यस जन्ममा जन्म ल्याइया छ, एक दिन मर्न पर्छ। मर्नुभन्दा अगाडि यो देशले मलाई केही दियोस् छैन, यो देशलाई केही दिने इच्छा छ। हामीले लिएर आएको नाम, मैले लोक बहादुर टण्डन लिएको नाम, लक्ष्मीले लक्ष्मी भण्डारी भनेर लिएको नाम, रोमाकान्त भनेर लिएको नाम त 11 दिनका दिन पण्डितले बर र पिपलको पातमा लेखेर पाएको नाम हो। हामीले आउँदा त सास लिएर आएका हौँ, नाम त हामीले 11 दिनका दिन पाएका हौँ। त्यो नाम लिएर जाने हो र जन्मिँदा लिएर आएको सास छोडेर जाने हो। यसैभित्र रहेर यदि हामीले काम गरिन्न भने कुनै तुक छैन। र त्यस भएको हुनाले मैले हजुरहरूलाई के अनुरोध गरेको भने, मैले गरेका कुराहरू कहाँ कति के गरेँ भनेर अहिले त एउटा युट्युबहरूको भरमा, फेसबुकको भरमा धेरै कुराहरू देख्न पाइन्छ, त्यो व्याख्या गरिरहनु पर्ने जरुरत छैन। र यो यसलाई यहाँसम्म पुर्याउन मैले त औषधि गरेँ, हस्पिटल खोलेको थिएँ त्यो कारण, र त्यसलाई काठमाडौँसम्म पुर्याउनलाई जुन एउटा पात्रहरू युट्युबरका भाइहरू भुवन, मोहन, अर्को कमल लगायतका भाइहरूले चाहिँ सहयोग गर्नुभयो, काठमाडौँ पुर्याउनु भयो, यसरी नै गरियो। त्यस्तै अब अहिले लोकमायाकै विषयमा मैले कुरा गर्दै गर्दा फेरि तपाईँको चाहिँ त्यो बच्ची अहिले एउटा 9 महिनामा अपरेसन गरेको बच्ची अहिले कक्षा 4 मा पढ्दैछ, खैरेनीमा छन्। एउटा चाहिँ तपाईँको ओखलढुङ्गामा चाहिँ त्यो 13 वर्षसम्म दिशा नभएकोले 10मा पढ्दैछन्। एउटा हजुरको चाहिँ दाङको रोशनी गिरी भन्ने नानी पनि तिनको पनि त्यस्तै खालको चाहिँ दिशा गर्ने ठाउँ नभएर तिनको पनि निःशुल्क अपरेसन गरेको थिएँ मैले। र यस्ता धेरै कुराहरू छन्। अब यो सबै कुराहरूको व्याख्या गऱ्यो भने मैले हजुरहरूसँग कुरा गर्न सक्दिनँ। त्यस भएको हुनाले घरमा तपाईँहरूका छोराहरू छोरीहरूले युट्युब चलाउन सक्नुहुन्छ। त्यो युट्युबमा गएर ग्रिन सिटी हस्पिटल सर्च गरेर तपाईँहरूले हेर्नुभयो भने अरू तपाईँहरूलाई हेर्न मन लाग्दैन। अब म अर्को कुरामा प्रवेश गरेँ। अब महिनाको दुईटा ठुला ठुला अपरेसनहरू ग्रिन सिटी हस्पिटलबाट मैले निःशुल्क गर्ने गरेको छु। अस्ति मात्रै एकजना डोल्पाको चन्दा विकको श्रीमानसँग 1 रुपियाँ पैसा रहेन रहेछ, ब्रेन ह्यामरेज भयो, अपरेसन गर्नुपर्ने, अपरेसन गर्ने पैसा 1 रुपियाँ पनि छैन। अनि त्यो नभइसकेपछि उनलाई ग्रिन सिटीबाट चाहिँ टोटल्ली चाहिँ फ्रीमा गर्ने भनेर भनियो। तर अवस्था एकदम नाजुक, बिमारीको अवस्था पनि एकदम नाजुक, दुइटै कुरा एकदम चाहिँ नाजुक भएको कारणले अपरेसन त गऱ्यौँ, करिब 4 लाख जति खर्च भयो, तर दुर्भाग्य हामीले बचाउन सकेनौँ। बचाउन नसकिसकेपछि पशुपति आर्यघाटमा समेत उहाँलाई चाहिँ निःशुल्क जलाउने कामको पनि व्यवस्था मैले गरिदिएको थिएँ। भगवान्ले हामीलाई तिनवटा कुरा नपारोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। यो तिनवटा कुरा सकभर हाम्रो जीवनमा नपरोस्। पऱ्यो भने त हस्पिटल नगएर पनि सुख छैन, पुलिस केस पऱ्यो भने अदालतमा गएर पनि हुँदैन, पहिला त पुलिसकैमा जानु पर्यो। र त्यसो भए जहाँ पर्छ त्यतिखेर त्यहाँ जानै पर्छ। त्यस भएको हुनाले म यहाँहरूलाई के अनुरोध गर्छु भने एउटा गुल्मी जिल्लाको जिल्लावासीको हैसियतले एकदम असहाय, जसले औषधि उपचार गर्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूको लागि मेरो नम्बर सबैसँग सर्वविदितै छ। यदि यहाँहरूलाई थाहा छैन भने वडा अध्यक्षजीसँग लिनुहोला। तपाईँहरूको फोन रातिको 12 बजे पनि मकोमा उठ्छ। सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई मैले जुन किसिमको कुराहरू राखिरहेँ, अब यो लामो कुराहरू राखेर कुनै अर्थ पनि मैले देखिनँ। र यो पैसा अहिले मैले लक्ष्मी सरलाई जुन पैसा दिएको छु, त्यो पैसा उहाँको साथमा यहाँबाट जाँदा कसैको पाकेट कसैलाई छुन उहाँले दिनुहुन्थेन, तर रोमाकान्त दाईले मलाई सबै शरीरहरू छाम्न दिनुहुन्थ्यो र उहाँको पाकेटमा खोज्दा 5का, 10का, 100का, 500का गरेर 5100 चान्चुन पैसा उहाँको थियो। त्यो पैसा समेत गरेर देश विदेशबाट कसैले 2000, कसैले 5000, कसैले 10,000 गरेर दिएको 55,000 पैसा अहिले मैले कलेक्सन गरेर लक्ष्मी सरको हातमा राखिदिएको छु। त्यो पैसा उहाँको भविष्यमा हामीले एउटा कुरा पनि राखेका छौँ। मैले धेरै साथीहरूलाई पहिला पनि भने, अब रोमाकान्त आश्रम एउटा बनाउनु पर्छ। रोमाकान्त आश्रम बनाउनको लागि अब तपाईँ हामी सबै जुट्यौँ भने पक्कै पनि यो काम गर्न सकिन्छ। औषधि उपचारमा खर्च भएको कुराहरूलाई यहाँ अहिले लिएर आएर भन्नै पर्दा 5 लाख एभब खर्च भइसकेको छ रोमाकान्तजीको लागि मैले गरेको। र त्यो मैले पैसा खर्च गरेँ भनेर यहाँहरूसँग माग्न आएको होइन। अब रोमाकान्त आश्रम बनाउनको लागि मैले 1,01,000 पैसा दिन्छु भनेर मैले पहिले युट्युबमा बोलिसकेको छु। त्यो मेरो तर्फबाट 1,01,000 पैसा मैले त्यो भवन बनाउनको लागि दिनेछु र सबैजनाले एक थुकी सुकी सय थुकी नदीको सिद्धान्तलाई प्रेरित हुन्छ। र यो लन्डनमा पनि मैले चाहिँ एउटा साथीहरूलाई भनेको छु पैसा चाहिँ जम्मा गरिदिनुहोस्, अमेरिकामा भनेको छु, अस्ट्रेलियामा भनेको छु, क्यानाडामा भनिरहेको छु। सायद उहाँहरूको मनले कतिसम्म सक्छ र यसको लागि विशेष गरेर ठुलो भूमिका अब मोहन र भुवनको हातमा छ। अब हामीले त्यो बिल्डिङ यदि बनाउने हो भने रोमाकान्त आश्रम बनाइसकेपछि सेखपछि त्यहाँ दुःख पाउने मान्छे क्रियापत्रीहरूलाई कहिलेकाहीँ बस्न मिल्ने, कहिलेकाहीँ सानोतिनो कार्यक्रम गर्न मिल्ने, त्यस्तो खालको एउटा चाहिँ भवन बनाउनको लागि यहाँहरू चाहिँ लाग्नुहोला। मेरो तर्फबाट मैले बोलेको रकम कुन दिन कहाँ कुन खातामा पठाइदिनु पर्छ म रेडी छु। मैले आज यहाँ चेक नलिएको कारणले मैले आज दिन सकिनँ, मेरो झोला छुटेछ, होइन भने म चेकै काटेर आज छोडिदिन्थेँ। त्यस भएको हुनाले यहाँहरू सबैजना लागिदिनु होला। र रोमाकान्तजीको वाणिज्य ब्याङ्कमा 17,000 पैसा छ भन्नुभएको छ। त्यो पैसा पनि तपाईँहरूले त्यहाँ लगेर उहाँको खाताबाट पैसा निकालेर नजिक यहीँ एरियामै खाता खोलेर राखिदिनु भयो भने धेरै राम्रो हुन्छ। र यो विशेष गरेर म अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्छु। र कतिपय कुराहरू अब मैले धेरै कुराहरू भने, धेरै कुराहरू भन्दा कहिलेकाहीँ झ्याउ पनि लाग्छ र कहिलेकाहीँ नयाँ ठाउँमा आएको पनि होइन, आफ्नै गाउँ आफ्नै जिल्ला एउटै पोखरीभित्र पौडी खेलेर पौडी खेल्दै खेल्दै गर्दाखेरि म काठमाडौँ पुगेको। म पनि सुरुमा त राजनीति गरेको थिएँ, नगरेको होइन। म पनि चार तारे झन्डा बोकेर हिँड्दा हजारौँजना व्यक्तिको कुटाई बलेटक्सारमा खाएर अब म यहाँ बस्न सक्दिनँ भनेर मेरो आमाले मलाई दोस्रो जन्म दिएर बचाउनु भयो र म अहिले यहाँहरूको चाहिँ साथमा छु। र यस्ता कुराहरू मैले अहिले फेरि त्यो बाटोमा पुगेँ भने मलाई धेरै चाहिँ मेरो अलिकता समस्या आउँछ, म बोल्न सक्दिनँ। त्यस हुनाले म त्यसमा प्रवेश गरिनँ, किनभने कतिपय मान्छेको कुराहरू कि दुःखमा कि सुखमा याद आउँछ। मलाई त्यो दुःख थियो त्यो बेलामा, तर त्यतिखेर उहाँहरूले त्यति गरिदिएको कारणले म अहिले गएर कमसेकम काठमाडौँमा धेरै गरिब असहायहरूलाई औषधि उपचार गर्न सक्ने, फ्रीमा औषधि गर्न सक्ने बनेको छु। यदि त्यतिखेर उहाँहरूले मलाई 1000जना व्यक्तिले मेरो पिछा नगरेको भए सायद म यही गुल्मीमा बस्थेँ होला र मैले यति धेरै मान्छेको सेवा गर्न सक्थिनँ होला। मैले अहिलेसम्म 18-20 जनाको मैले मुटुका अपरेसन शल्यक्रियाहरू फ्रीमा गरिदिएको छु। बाटामा दुःख पाएका मान्छेहरूको परिवारभित्रबाट हराएका मान्छेहरूलाई लगेर पुनर्मिलन गराइदिएको छु। आजभन्दा एक महिना अगाडि रोमाकान्तजीले पनि देख्नु भएको छ, एकजना गोपाल बुढाथोकी नुवाकोटको हुनुहुँदो रहेछ। आफ्नो शरीरमा 12 किलोभन्दा बढी कपडा लगाएर हिँडेको व्यक्ति, जसको कपडा खोल्दा मैले कैँचीले काट्न नसकेर छुरा प्रयोग गरेर कपडा निकालिदिएको थिएँ। र उहाँलाई पनि हामीले फेसबुक भाइरल गरिसकेपछि उहाँको परिवारहरूबाट हामीले भेटायौँ र उहाँका परिवारभित्र करोडौँ पर्ने घरमा बसेका मान्छेहरूले आफ्नो श्रीमान, आफ्नो बुवा, आफ्नो पिता, धर्म जन्म दिने पितालाई बाटोमा हिँड्दै गरेको अवस्थामा पनि त्यसरी छोड्न सक्दा रहेछन्। मानव हराएको देश भन्न मैले रुचाउँछु। यो मानव हराइसकेको छ। हामीले यस्तो नगरौँ। पक्कै पनि हामी यदि 2 दिन बाँच्नु छ भने राम्रो काम गऱ्यौँ भने राम्रो कर्मले, नराम्रो काम गऱ्यौँ भने नराम्रो कर्मले यही पृथ्वीमै बिदा हुने हो हामी। त्यस भएको हुनाले यहाँ सबैलाई मेरो अनुरोध छ, आज रोमाकान्त भण्डारीजीलाई हामीले जुन किसिमको एउटा व्यवहार गऱ्यौँ, त्यो व्यवहारले यहाँहरूले चाहिँ यति ठुलो चाहिँ एउटा सबै गाउँका मान्छेहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले चाहिँ बुझ्नुभयो। अब मान्छेहरूलाई चाहिँ सन्चो हुँदो रहेछ, गरे किन हुँदो रहेछ भन्ने खालको कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। र यो औषधि 3 महिनाको औषधि पनि यहाँ छ। एकचोटि रोमा दाईलाई यति अगाडि बोलाउनुहोस्। र यो 3 महिनाको औषधि उहाँले बिहानमा 5वटा ट्याब्लेट खानुपर्छ, साँझमा 3वटा छ। यसमा सबै कागजमा लेखिएको छ र उहाँको डिस्चार्ज कागज मैले अघि दिएको ब्यागमा छ।
त्यो ब्यागमा छ यो ब्यागमा छ।
त्यो ब्यागमा यदि कसैले बुझ्नु भएन भने म बुझाइदिउँला, नभए यसमा खाने तरिकाहरू यसमा लेखिएको छ। र यो औषधि